एन्ड नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला आशा छ। अनि म पनि एकदम सन्चै छु। सो आज चाहिँ सोमबार हो अनि सोमबारको दिन चाहिँ मेरो डे अफ हो। अनि एज युजुअल सेमै हुन्छ होइन, डे अफको दिन चाहिँ केही पनि खासै कुरै हुँदैन क्या। अनि बिहान ढिलोसम्म सुत्यो, अनि त्यसपछि बिस्तारै उठ्यो, अनि रुम सरसफाइ गऱ्यो, बेडसिटहरू चेन्ज गऱ्यो होइन। अनि त्यसपछि खानासाना पकायो, खायो, त्यही हो, एज युजुअल सेमै हुन्छ होइन। लुगासुगा धुँदा, ड्रेसहरू धुँदा होइन, सुकाउँदा टाइम त कति छिटो जान्छ जान्छ भनेको क्या। डे अफको दिन चाहिँ केही पनि गर्नु भ्याउँदैन भनेको क्या। अनि ड्युटीमा चाहिँ यति टाइम घडीको घडी नै कुद्दैन क्या। अनि छुट्टीको दिन चाहिँ आमामा घडीको सुई त यति छिटो कुद्छ भनेको के। मलाई मात्रै यस्तो हुन्छ कि तपाईँहरूलाई पनि त्यस्तै लाग्छ क्या? अनि कि साथीहरू, म चाहिँ होइन काम गर्दै गर्दै तपाईँहरूलाई चाहिँ होइन एउटा कुरा सुनाउनु पऱ्यो कि म विदेश बसेको होइन 4 वर्ष भइसक्यो कि साथीहरू, तर मेरो सेभिङ भने जिरो छ कि। अनि बेला बेला यसो सोच्छु होइन, अनि सोचेको बेलामा चाहिँ झसङ्ग हुन्छु क्या, मैले यत्रो कमाएको पैसा कहाँ गयो भनेर क्या साथीहरू होइन। अनि पैसा चाहिँ कहाँ गयो गयो मलाई थाहा छैन हो। अनि सेभिङ भने जिरो छ, अनि फेरि काम भनेको गरेको गरेकै छु कि साथीहरू। अनि त्यही भएर क्या साथीहरू, म चाहिँ तपाईँहरूलाई होइन एउटा एडभाइस दिन चाहन्छु कि जो जो नेपालबाट आउँदै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ होइन एउटा आफ्नो फिक्स डिपोजिट एकाउन्ट खोलेर आउनुहोस्, नत्र भने एउटा त्यो बचत खाता हुन्छ नि, हो त्यो खोलेर आउनुहोस् क्या। त्यस्तो गऱ्यो भने चाहिँ अलिकति पैसा कन्ट्रोल हुँदो रहेछ क्या साथीहरू। मेरो त पहिला बुद्धि पुगेन नि त, अनि त्यही भएर होइन अब पैसा जे देख्यो त्यही किन्नु मन लागिहाल्ने होइन। आफूसँग पैसा भएपछि अब घरमा पनि पठाउनु पर्दैन त्यस्तो बेसी। अनि त्यस्तो भन्दाखेरि चाहिँ होइन सब पैसा चाहिँ एउटै सेभिङ नहुँदो रहेछ क्या। अनि त्यही भएर होइन एउटा पर्सनल आफ्नो फिक्स डिपोजिट छ भने चाहिँ एनी हो मन्थली पैसा पठाउनै पर्ने हुन्छ नि त। अनि त्यस्तो भएपछि चाहिँ आफू पनि अलिकति कन्ट्रोल हुँदो रहेछ क्या। अनि त्यही भएर तपाईँहरूले चाहिँ नबिर्सिकन चाहिँ होइन फिक्स डिपोजिट एकाउन्ट खोलेर आउनु होइन। अनि अब हुनेको त ठिकै छ, नहुनेको चाहिँ तपाईँहरूले अहिले नै त्यो फिक्स डिपोजिट खोलिहाल्नुहोस् क्या। अनि त्यही भएर पैसा चाहिँ सेभिङ गर्नुपर्छ। हेर्नु, म त्यत्रो 4 वर्ष बसिसकेँ, पैसा भने 0 रुपियाँ छ कि। अनि फेरि जहिले तहिले विदेश मात्रै बसेर काम छैन, अब अलिअलि सेभिङ गरेर त नेपाल जानै पर्यो होइन। अब सेभिङै छैन भने त कसरी नेपाल जाने हो कि साथीहरू। अनि त्यही भएर चाहिँ होइन अहिलेदेखि नै अलिअलि सेभिङ गर्नुहोस् ल तपाईँहरू। मैले जस्तो अहिले रिग्रेट नहुनु के, म त यस्तो पछुतो भइराखेको छ कि बेलामै सेभिङ गर्नुपर्ने रहेछ भनेर के। तर पनि के गर्ने साथीहरू, 0 रुपियाँ भए पनि, जिरो सेभिङ भए पनि फेरि मलाई यस्तो।